केही वर्ष अगाडिसम्म आफ्नै निजी सवारी साधन नहुनेलाई अझ सार्वजनिक सवारी साधन नपुग्ने ठाउँमा रोडभन्दा भित्र घर भएकाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान निकै कठिन हुन्थ्यो। बाहिर कहीँ कतै जानु परेको खण्डमा पनि निकै सास्ती खेप्नुपर्ने अवस्था थियो। तर अहिले विशेषतः सहर बजार केन्द्रित राइड सेयरिङले सर्वसाधारणलाई निकै सजिलो बनाइदिएको छ। सरकारले कानुनी मान्यता दिएपछि अहिले एक ठाउँबाट अर्को ठाउँमा जानका लागि ठुलो झन्झट बेहोर्नुपर्ने अवस्था छैन। अहिले पठाओ, इनड्राइभ लगायत राइड सेयरिङले सर्वसाधारणलाई निकै फाइदा भएको छ। जहाँ बोलायो त्यही आइपुग्ने, सस्तो, छिटो र सहजताका लागि अहिले राइड सेयरिङ सेवाले सर्वसाधारणको मन जितेको छ। तर मौकामा चौका हान्नेहरूको कमी छैन। मिटरमा लाने भन्दा पनि मोलमोलाई गरेर सर्वसाधारणलाई लुट्ने गरेको घटना प्रशस्तै पाइन्छ। ठाउँ ठाउँमा यात्रुलाई कुरेर ढुकेर बस्ने मोलमोलाई गर्नेहरू प्रशस्त भेटिन्छन्। आजभोलि बन्द, हडताल, सार्वजनिक बिदाका दिन राइड सेयरिङवालाहरूको मन परी चल्छ। यातायात व्यवसायीले राइड सेयरिङलाई सरकारले कानुनी मान्यता दिएको विरोधमा सोमबारदेखि अनिश्चितकालीन यातायात बन्द गरेपछि सर्वसाधारणको जीवन अस्तव्यस्त बनेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अगुवाईमा भएको बन्दका कारण काठमाडौँ उपत्यकासहित देशभर सार्वजनिक यातायात चलेका छैनन्, जसकारण सर्वसाधारणले सास्ती बेहोर्नु परेको छ। यातायात व्यवसायीहरूको आकस्मिक बन्दका कारण बिरामी, काममा जाने कर्मचारी, विद्यार्थी र दैनिक मजदुरीमा निर्भर सर्वसाधारण समेत प्रभावित भएका छन्। काठमाडौँको बालाजुदेखि बबरमहलसम्म पैदल यात्रा गर्दै बबरमहल आइपुगेका पदमराज जोशीले यातायात बन्दले सर्वसाधारणको बिचल्ली भइरहेको दुखेसो गरे।
म बालाजु बस्छु, अहिले अलिकति काम हुनाले यहाँ बबरमहल जान लागेको। ठुलो प्रभाव परिरहेको छ नि। सर्वसाधारण गरी खानुपर्ने मान्छे, एक ठाउँबाट अर्को ठाउँ गएर मजुरी गर्नुपर्ने मान्छे, अफिस जाने मान्छे, पसले, सारा कुराहरूलाई यो तरकारी ओसार्ने मान्छेहरू पिठमा बोकेर लगिरहेका देखिरहेको थिएँ बिहान भने यो त यो 21औं शताब्दीमा मान्छेले संसार कहाँको कहाँ पुगिसक्यो भने एउटा न्यूनतम पूर्वाधार जो मान्छेलाई नभई नहुने अति आवश्यक चिज हो ट्रान्सपोर्टेसन भनेको, यस्तो अवस्थामा बाटो बन्द गर्नु त सबभन्दा ठुलो गल्ती हो नि, सबभन्दा ठुलो कमजोरी हो नि, यो राज्यको पनि कमजोरी हो।
21औं शताब्दीमा भौतिक पूर्वाधार बन्द गर्नु राज्य र व्यवसायको गैर जिम्मेवारी हो। दुई तिहाईको सरकार भन्ने तर यातायात व्यवसायीसँग झुक्ने उनको प्रश्न थियो। जनतालाई साथ दिनुपर्ने अवस्थामा राइड सेयरिङ गर्नेहरूले चर्को भाडा असुल्नु गलत रहेको भन्दै निजी सवारी साधनमा यात्रु राख्ने कुरामा व्यवसायीले हस्तक्षेप गर्नु नहुने बताए। बबरमहलदेखि भक्तपुर जान हिँडेकी क्रिस्टिना मिश्रले सरकार र व्यवसायका बीच कुरा नमिल्दा सधैँ जनताले सास्ती खेपिरहेको बताइन्। उनले यातायात बन्दका कारण धेरैजसो 200 रुपियाँ तिरेर हिँड्ने गरेको तर सोही दूरीमा यात्रा गर्दा हाल 400 रुपियाँ तिर्न परेको दुखेसो पोखिन्।
अब पब्लिकहरूलाई त धेरै गाह्रो भइरहेछ नि त। अब हामी जहाँ बाटोमा हिँड्नु पऱ्यो होइन, इनड्राइभहरू गर्नु पऱ्यो, इनड्राइभले यति धेरै महँगो दिइरहेको छ, डबल चार्ज लिइरहेको छ नि त अहिले हामीलाई। अब जस्तो मलाई भक्तपुरबाट यहाँ आउन अहिले मैले 400 रुपियाँ तिरिरहेको छु क्या, डबल तिरेँ होइन। अब जान पनि त तिर्नु पऱ्यो नि त 400 रुपियाँ। अब नर्मल मान्छेहरूलाई त गाह्रो हुन्छ नि त्यसको लागि। अब त्यसरी मान्छेलाई गाह्रो पर्दा चाहिँ त्यसरी डबल लिनु भएन होइन। अब मान्छेलाई सबैलाई अफोर्डेबल हुँदैन, स्टुडेन्टहरूलाई गाह्रो हुन्छ, हामीलाई कलेज जानुपर्छ होइन, इक्जाम दिन जानुपर्छ, इन्टरभ्यू हुन्छ कतिको, सबैलाई गाह्रो भइरहेछ। त्यही भएर अलिकति यो चाहिँ याद गरिदिनु पऱ्यो सबैले। के अरे पब्लिकले उसले नै गरे होला, यो हाम्रो ट्रान्सपोर्टेसन नै उसले गरे होला, त्यही हो भाडा।
सार्वजनिक यातायातले पनि मन लाग्दी भाडा लिनुको साथै मान्छे धेरै कोचेर हिँड्दा धेरै चोरी डकैती वा पकेटमारको समस्या हुने गरेको सुनाइन्। घट्टे कुलोदेखि रत्नपार्क जाँदै गरेका अर्को पैदल यात्रु चेतनाथ पौडेलले यातायात बन्दले सर्वसाधारण अर्थात् गरी खाने वर्गलाई असर गरिरहेको बताए। उनले यातायात बन्दले सर्वसाधारण अर्थात् गरी खाने वर्गलाई नै असर गरिरहेको छ। अझै कति दिन यस्तो बन्द चल्ने हो थाहा छैन। राइड गर्नेहरूको पनि नियत ठिक हुनुपर्छ।
नियत ठिक छ भने जस्तोसुकै राइड भए पनि फरक पर्दैन। नियत नै ठिक छैन भने जे गर्दा पनि कठिन हुन्छ। सार्वजनिक यातायातले पनि समयमै पुग्नुपर्ने स्थानमा पुर्याइदिए सजिलो हुनेछ।
गलत नियत भइसकेपछि, नियत चाहिँ खराब भएपछि जुनसुकै राम्रो व्यवस्था भए पनि त्यो ठिक हुँदैन क्या। नियत चाहिँ ठिक हुनु पर्यो। नियत ठिक भयो भने जुनसुकै उसमा पनि हुन्छ, नियत ठिक भएन भने त्यो राइड सेयरमा पनि त्यो नराम्रो पनि हुनसक्छ, साधारण प्यासेन्जरहरूलाई त्यो बेफाइदा पनि हुनसक्छ। अब मैले भेटेसम्म अफलाइन त त्यस्तो बसिराखेका हुँदैनन्, अनलाइनै हुन्छन्। तर अब हिँड्दै गरेका यात्रुसँग चाहिँ उनीहरू चोक चोकमा बसिराखेका हुन्छन्। अब पठाउ चाहियो हो, इनड्राइभ चाहियो हो भनेर चाहिँ उनीहरूले सोध्ने काम चाहिँ गरे, मैले चाहिँ त्यही भेटेको छु। कहिलेकाहीँ त अलिकति के पनि छ भने, जस्तो म आफै पनि परिरहेको छु, सधैँ मैले जाने ठाउँमा चाहिँ 60 रुपियाँमा गइरहेको थिएँ भने एकपल्ट 120 तिर्नु पऱ्यो, ठ्याक्कै डबल। अनि 120 उठ्याएको छ भन्छ, अब के भन्नु आफूलाई थाहा हुँदैन, अनि त्यति नै तिर्नुपर्ने हो।
शोभा भगवतीबाट बबरमहल आएकी जसता खतिवडाले बन्दले 15 मिनटमा पुग्न सकिने ठाउँमा 1 घण्टा पैदल हिँडेर आउनु परेको दुखेसो पोखिन्। यातायात बन्दले गाडीमा 15 मिनटमा पुग्ने स्थानमा हिँडेर 1 घण्टाभन्दा बढी लाग्यो। राइड सेयरिङमा पनि धेरै पैसा लिन्छ। सर्वसाधारणलाई कष्ट पर्दा धेरै शुल्क उठाउनु राम्रो होइन। सार्वजनिक यातायातले पनि मन लाग्दी गर्ने, धेरै बेर रोक्ने गरेका छन्, उनले दुखेसो सुनाउँदै भनिन्।
पठाउ चढ्नलाई धेरै पैसा लिन्छन्। हामीले 20-25 रुपियाँको बाटोमा 200-300 तिरेर हिँड्नुपर्छ। त्यो भएर पठाउ चढ्नलाई गाह्रो हुन्छ, हामी सधैँ हिँडिरहनुपर्छ। राम्रो होइन यस्तो आपद विपद परेको बेला त मान्छेलाई फ्रीमा मान्छेले कति सहयोग गर्छन्, यसरी बढी बढी भाडा लिनु त्यसरी लिनु राम्रो होइन। कुनै कुनै बसले कस्तो भने सिटभन्दा बढी बढी हालेर बेला त्यो बेला असहज हुन्छ। सार्वजनिक बसमा हुन त हुन्छ, धेरै जस्तो चाहिँ हुँदैन। धेरै कुनै कुनै ठाउँमा काठमाडौँको यो ललितपुर जाने, दक्षिणकाली जाने, जस्तो किर्तिपुर उता भत्किएको पाटीतिर जाने बसतिर हुन्छ, यो महानगरतिर त्यति धेरै हुँदैन। त्यस्तो सुधार गर्नुपर्ने सार्वजनिक यातायातले मान्छे पर्खिने न्युमा कसैलाई 5-10 मिनटको महत्त्व हुन्छ, अफिसमा कहाँ पुग्नुपर्ने हुन्छ, मान्छे प्यासेन्जर पर्खिने न्युले त्यो ढिलो गरेर हिँड्नुपर्ने त्यो कामहरू गर्न प्यासेन्जरलाई टाइममा पुर्याइदिनुपर्छ। उनीहरूले एक स्टपमा 15-20 मिनट 10 मिनट उभ्याइदिएर त्यो चाहिँ सुधार्नुपर्ने छ। हामीले देखेको, हामी सधैँ बसमा हिँड्ने प्यासेन्जर हो, त्यो चाहिँ सुधार्नुपर्छ महानगरले। धन्यवाद।
यातायात बन्दका कारण हुने खाने भन्दा पनि गरी खाने वर्गले सास्ती बेहोरिरहेको पैदल यात्रु रश्मि रिजालको गुनासो छ। सरकारी जागिर हुनेहरूलाई बन्द भए पनि सहज भएको, तर निजी कम्पनीमा जागिर खानेहरूलाई गाह्रो भइरहेको बताइन्। बन्दको मौकामा राइड सेयरिङवालाहरूले चर्को शुल्क असुल्ने गरेको भए पनि पैसा हुनेहरू चढेर हुइकिरहेको बताउँदै गरी खाने वर्गहरू समस्या परेको बताइन्। काठमाडौँकै गोलढुङ्गादेखि बबरमहल आएका रणपान पाण्डेले बन्दले गर्दा सबै खाले वर्गले दुःख पाएको बताए। छोटो दूरीमा पैदल यात्रा गर्न सके पनि लामो दूरीको यात्रा गर्न कठिन हुने गरेको उनले बताए। उनले पशुपति शर्माको गीतलाई सम्झिँदै देशलाई जनता र नेताले नै लुटिरहेको गुनासो गरे। बन्दले गर्दा छोटो दूरीमा त हिँड्न त सकिन्छ, तर लामो दूरीको यात्रामा सर्वसाधारणले दुःख पाइरहेका छन्। नेपालमा पठाउवालाहरूले पनि पशुपति शर्माको गीतले भने जस्तै लुट्न सके लुट कान्छा जस्तै गरिरहेका छन्।